आज फिल्डमा आउनुको कारण भनेको यहाँको तथ्य के हो, यथार्थ के हो भनेर बुझ्नु पहिलो एक नम्बरमा रहेको थियो। र सँगसँगै यहाँको अहिले को सरोकारवाला निकाय भन्दा टेन्ट आफै पुरातत्वबाट नै राखिएको हो भन्ने पनि मैले जानकारी पाएँ र पुरातत्वकै सौभाग्य म्यामसँग पनि मैले त्यहीँबाट टेलिफोन सम्पर्क पनि गरेँ र उहाँसँग पनि मैले सल्लाह गर्दाखेरि हामीले प्रयास चाहिँ गरिरहेका छौँ, गरिरहेका थियौँ र अहिलेसम्म बजेटका कारण, विभिन्न कारणले गर्दाखेरि चाहिँ काम अघि बढेको छैन भन्ने कुरा गर्नुभयो। बजेटको कारणले गर्दा यो काम रोकेको हो भने काठमाडौँ महानगरपालिकाले सबै आर्थिक यसको जिम्मेवारी लिन्छ, तर त्योसँग जोडिएका अरू पुरातत्वको जिम्मेवारी पुरातत्वले नै लिनुपर्छ, गुठीले लिनुपर्ने जिम्मेवारी गुठीले नै लिनुपर्छ र त्यसमा महानगरपालिकाले आर्थिक जिम्मेवारी लिनको लागि तयार छ भन्नु पनि हो। मखु न्ह्यागु जूसां छुं मपाः, वय्कःपिन्सं नं धयादी, सुना सुना फु, जस थेना चाहिँ चुनचुन मजिल धाइगु
खँ। 7 वर्ष न्ह्यः ला खटे ज्यू ला ज्या खः म्याडम, मखु ला, अबलय् खटे ज्यू ज्या खः। लिपा प्रधानमन्त्री थर या दुगु निरीक्षण याःबलय् अन the spot चाहिँ भेषनारायण दाहालं चाहिँ 2 करोड बजेट तयागु का। अले जि एक हप्ता लिपा वनाः स्वः वनाबलय् ला कहाँ त्यत्रो बजेट मैले राख्न सक्छ, त्यो सबै मैले चाहिँ गुठी संस्थालाई डाइभर्ट गरिदिएको छ, त्यहाँनिर सोध्नु जान होला। गुठी संस्थाले तत्काल भइहाल्नु। व अन वनाबलय् हानं वं छु धाल, त्यत्रो पैसा कहाँ, त्यहाँ महानगरपालिका त्यत्रो पैसा उठाएछ, त्यसको पो जिम्मेवारी हुन्छ। हामीले कहाँ अन नं धयागु का। झन् महानगरपालिका वया स्वम्ह निकाय गुबलें मच्वंगु कारण होइन, थ्व
अय्सा जिं छु याये धाःसा स्वंगू हे निकाय माइन्युट या सुनां छु छु यायेमाःगु खः जिम्मेवारी का, बजेटय् तयेगु खःसा नं पुरातत्व नं गुलि तइ, गुठी नं गुलि तइ, महानगरपालिका बजेटया जक खँ खःसा चाहिँ सुनानं तइ मखुसा महानगरपालिका नं 100% तइ।
हजुर, एकदमै।
संघया नं बजेट लाःगु दु कि छु दु नं व नं स्वये। लाःगु दुसा उकियात घटे यायेमाःगु, छु यायेमाःगु, छु पार्ट ब्यू, छु पार्ट याये, व नं याये। तर थ्व चाहिँ थुकी जि स्वम्हेसिया बैठक चाहिँ
याःपट्टि चिज चाहिँ न्ह्याबलें
अय्सा व मिटिङ
जिम्मेवारी ला पुरातत्वं इमिसं तयारी याःपट्टि ड्रइङ डिजाइन गु चाहिँ मतलब मोडेल अनुसार पट्टि झीसं बजेट जक तये। झीसं फाइनेन्सियल जक सपोर्ट याये।
काय्सा थ्व हे खँ चाहिँ व मिटिङय् तयेगु, डकुमेन्टेसन गुठी नं याये कि पुरातत्व
फाइनल याःपट्टि चिज, अमिसं छु यायेमाःपट्टि झीसं
फाइनेन्सियल सपोर्ट दक्वं झीसं याये जुल, कम्युनिटी इन्भल्भमेन्ट झीसं याये जुल।
इम्प्लिमेन्टेसन झीसं याये।
इम्प्लिमेन्टेसन झीसं याये। आः चाहिँ वहे 7 वर्ष न्ह्यः थथे थथे जू खनी धाइबलय् रिपोर्ट ला दु धकाः ला धयादिल, तर आः छु छु सुनानं मस्यू थें
खः। वय्कलं व न्हाचः धयादिल थें झीसं फुक्क तयार याइ, व तयार याःपट्टि ज्या वय्कःपिन्त चिट बुझे मजू।
अय्सा इमित व जिम्मेवारी इमित। ल, ड्रइङ छु यायेमाःपट्टि सर्भे यायेमाः, रिपोर्ट तयार याना, फाइनल मतलब एस्टिमेट तयार यायेमाः जिम्मा इमित। मला गुठी अले तिनि मला गुठी संस्थान
पेपर ज्या दक्व इमित, फाइनेन्सियल झीसं याये जुल। बरु व फाइनेन्सियल याइबलय् इम्प्लिमेन्टेसन चाहिँ थनयापट्टि छिकपिं दक्वं जनप्रतिनिधि अथे याना थनयापट्टि कम्युनिटी सुसु तयेमाःगु खः, प्लस टेक्निकल मनू चाहिँ पुरातत्व व गुठी नं तयाः चाहिँ व छगू टिम दय्काः न्ह्याःवनेमाली। व जुल ला दक्वसिया ओनरसिप नं जुल, झीत ला ओनरसिप न्ह्याम्हेस्यां कायेमा, न्ह्यागु हे जुइमा, बने जुइमा।
बाटो बढिरह, माथि बाटो बढिरह भनेको ठेकेदारले जहिले पनि त्यो उक्काउँदैन। अनि त्यही माथि ढुङ्गा छाप छाप्दा बाटोको लेभल माथि आइसक्यो। अब अहिले पनि हामी जमिन मुनि पानी जाने भनेर नयाँ ढुङ्गा हाल्छौँ भने हामी त्यो कुरामा चाहिँ एकदम कन्भिन्स थियौँ क्या, होइन? त्यो कारणले गर्दाखेरि हामीले केही बोलेनौँ। तर अहिले पिच देख्दा देख्दै पिचकै माथि त्यो ढुङ्गा छाम्न थाल्यो भने चाहिँ त्यो भ्यालु भएन भने क्या, जुन अर्थले गर्न खोज्या हो, होइन? त्यो पिच चाहिँ जसरी पनि भत्काउनु पर्यो, होइन? अहिले भत्काएन भने चाहिँ पछि झन् गर्नै सकिँदैन, बरु पिच भत्काइदिउँ। अनि मान्छेले पनि अनि विरोध गर्दाखेरि पनि कमसेकम ल पानी जाने मुनि गरेर चाहिँ यसरी चाहिँ गर्यो भन्ने त हुन्छ नि त। चार लेयर देखाएको छ कि माथिल्लो टप चाहिँ पिचकै छ कि।
4 इन्चीको छ।
होइन, अब त्यो त भत्काउनै पर्यो, नभए त्यसको अहिले त्यो ढुङ्गा मात्र छ।
हामीलाई पनि के थाहा अनि अस्ति हामीले त्यो
पब्लिकले मात्र देख्छ भने त्यहाँ निकायको मान्छेले देख्दैन, समस्या त्यही हो क्या त्यहाँ।
मान्छे हामीलाई कहाँ के थाहा?
त्यस्तो होइन भने हामीले पनि त्यो बिजुलीको अन्डरग्राउन्ड
अब अहिले पनि हामीलाई दुःख लागेको कुरा पानी चुहियो चुहियो त भन्ने हुन्थ्यो।
पिच थाहा
होइन, प्लास्टिक राखेपछि त
हामीले भन्यो त अनि पिच छ भनेर। ऊ पुरातत्वलाई पनि भन्यो हामीले। त्यो
पुरातत्व होइन, ठेकेदार त हाम्रोबाट दिएको छ भने त उसलाई भन्नु पर्यो भने क्या।
अब हाम्रो
यो ढुङ्गा छाम त महानगरबाट गरे हो नि त।
विभाग पनि खबर गरे हामीले, यस्तो छ है भनेर भन्दा निर्माण विभाग।
पुरातत्वले त
अहिले माथिको लेयर चाहिँ हेर्दाखेरि प्रोसेस सबै वाटर पर्मिएबल हुने गरी नै छ, तर त्योभन्दा मुनि चाहिँ पिच छ भन्ने कुरा अहिले भन्दै हुनुहुन्थ्यो, त्यो तपाईँलाई थाहा छ कि छैन? पुरातत्वले पर्मिसन नदिएको यो कुरा उहाँहरूसँग बसेर कुरा गर्नुपर्ने हो कि इन्फर्म त गर्नु पऱ्यो नि। स्टोन पेभमेन्ट गरेर मेन रुटमा चाहिँ समस्या छ भने त्यो त हुँदैन।
त्यो वाटर पर्मिएबल, वाटर रिचार्ज हुने गरी नै गर्ने भनेको कुरामा त अरू कुरामा कम्प्रोमाइज त हुँदैन।
त्यो राम्रो भइहाल्यो। अब अर्को भनेको चाहिँ कुमारी घरको चाहिँ अब यो भनेको त सबैको हो नि त, होइन? अब यसले गर्दा जो सब हिजो फेसबुकमा राखियो, होइन, तपाईँ बिहानै आइदिनु भयो, कमसेकम यहाँ कसले पुरातत्वले नै अब यो प्लास्टिक राख्नु अगाडि नै यो यस्तो अवस्थामा पुगिसक्यो भनेपछि त सबै निकायलाई त जोडेर मिटिङ राख्नुपर्ने हो नि त, होइन? प्लास्टिक राख्दाखेरि के हुन्छ भन्ने कुरा उहाँहरूले सोचेको छैन जस्तो लाग्यो कि, होइन? यो त दुर्भाग्य हो नि त। यत्रो मान्छेहरू आउँछ, होइन, देशभित्रबाट त्यत्रो नेपालीहरू आउँछ जीवित देवी कुमारी माजु हेर्नलाई, विश्वले मानेको ठाउँ, विश्वले आउँछ। अनि त्यसपछि आएर अब यस्तो ठाउँमा प्लास्टिक राखेर यो भनेको त दुर्भाग्य हो नि। अब हामीले हेर्दाखेरि त अब यत्रो पैसा उठाइरहेछ भन्ने त हामीलाई त पक्कै पनि त्यो लागिरहेको, होइन? हाम्रो त अर्को पनि अब हामी केही दिनमा त हामी डेलिगेसन के आउँदैछौँ भन्दाखेरि 24 घन्टा नै यहाँको व्यवस्थापन चाहियो। अहिले यहाँको स्थानीयको सबैको कुरा एउटा के छ भन्दाखेरि पैसा उठाउन्जेलसम्म सबै दक्ष जनशक्ति यो ठाउँमा खटिरहेको हुन्छ, त्यो भित्र पनि अझ व्यवस्थित हुन सकेको छैन। अनि जब नगर प्रहरीले यो बुथ बन्द गरेर जान्छ, होइन, दुईजना नगर प्रहरी मात्र दुईवटा बुथ खोलेर बस्छ, त्यसको कुनै भ्यालु नै छैन, होइन? रातभरि यहाँ के के विकृति हुन्छ हुन्छ, कुमारी माजु यहीँ सुत्नुहुन्छ, त्यही बाहिर गिटार बजाएर पनि बसिरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छ, होइन, फुटबल खेलिरहेको हुन्छ, चिया बेच्नेको त्यत्तिकै छ, थुप्रै विकृतिहरू छ क्या। त्यो विकृतिमा कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ थुप्रै निकाय छन्, कसले गर्ला र कसले, यहाँ सबैभन्दा मेन भने समन्वयको कमी नै हो, होइन, जसले गर्दा के पनि हुन सकेन। अनि यहाँ चाहिँ जसले जे गरे पनि हुने भने जस्तो चाहिँ यही ठाउँमा भयो, होइन। त्यो कारणले गर्दा उपप्रमुखज्यूलाई चाहिँ एउटा अनुरोध के भन्दाखेरि तपाईँले अलिकति इनिसिएसन लिएर सबै निकायलाई राखेर अनि स्थानीय समुदायलाई पनि तपाईँलाई चाहिँ अग्रसरता गरेर, किनभने पहिला 23 वडाले धेरै अगाडि गर्नुभएको थियो, राम्रो भएको थियो कि, होइन, त्यसलाई निरन्तरता दिन सकिएन। अब अहिले चाहिँ कमसेकम एउटा कार्यदलको एउटा फर्म्याटै बनाएर टाइम टाइममै तपाईँहरूलाई रिपोर्टिङ हुने गरेर के, त्यो जवाफदेहिता हुने गरेर चाहिँ तपाईँलाई यदि गर्न सक्यो भने यो ठाउँ भने नयाँ कुरा सिर्जना गर्न सक्ने ठाउँ हो, राम्रा व्यक्तित्वहरू आउने ठाउँ हो, होइन, यो एउटा तान्त्रिक भूमि हो नि त, मूल राजदरबार भएको ठाउँ, होइन। तर आज त यहाँ यति मन्दिरमा हेर्नु जम्मै चिया खाइरहेको हुन्छ, चुरोट खाइरहेको हुन्छ, होइन, माथि के के गरिरहेको हुन्छ, एकदम धेरै विकृति भयो भने मतलब यहाँको तन्त्र सिद्ध गरेको ठाउँ नै यो सकिँदै जान लाग्यो कि। त्यसले गर्दा तपाईँले चाहिँ त्यो व्यवस्थापन गर्न एउटा इनिसिएसन लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
यसमा म एउटा कुरा जोडिदिन्छु, होइन। अब काठमाडौँ महानगरपालिकाले पुरातत्व विभाग गुठी संस्थानले जुन हनुमान ढोका संरक्षणको लागि सबै निकायको ध्यान त त्यहाँ गइराखेको छ। तर एउटा मलाई के समस्या छ भने यो हनुमान ढोकाभित्र सम्पदा भने चाहिँ कहाँदेखि कहाँसम्म भन्ने एउटा हामीले छुट्याइदिनु पऱ्यो कि। जब यहाँ सिक्री राखेको छ, सिक्रीभित्र मात्र सम्पदा हो कि सिक्री बाहिर पनि सम्पदा हो? हाम्रो त सबै सम्पदा हाम्रो आफ्नै हो नि त, सबै बचाउनु पऱ्यो। तर सिक्रीभित्र मात्रै सम्पदा जस्तो लाग्यो महानगरपालिकाको लागि, त्योभन्दा बाहिर त्यो सम्पदा होइन जस्तो लाग्यो। किन भन्दाखेरि यो जीवित देवी कुमारी भनेर संसारले थाहा भएको चिज, यहाँ हरेक चिज भइरहेको हुन्छ, महिनै पछि यहाँ गुठीहरू भइरहेको हुन्छ, पूजाआजा भइरहेको हुन्छ, तपाईँ हामी बुढाबुढी हुन्छ, यहाँ आउनु पऱ्यो दर्शनको लागि, कुमारी माको चाहिँ दर्शन गर्नु पऱ्यो भनेर आउँछ। तर त्यसको लागि व्हिलचेयरको पनि व्यवस्था गरिदिएको छैन। त्यो सिक्रीबाट यहाँसम्म आउँदाखेरि 2 सेकेन्डको काम छ, 2 सेकेन्डबाट गाडीसम्म यहाँबाट छुट्याइ हामीले पुऱ्याइदिनु भन्दाखेरि पनि महानगरपालिकाले छोडिदिँदैन। त्यसमा के हुन्छ भन्दाखेरि राष्ट्रपतिको गाडी त बन्द गरेको त तपाईँहरू को हो भनेर भन्छ कि राष्ट्रपतिज्यू आएर त कुमारीको दर्शन गर्ने आउने ठाउँमा कुमारी माले राष्ट्रपतिको मात्रै जोड्ने तपाईँहरूले त्यत्रो पूजाहरू आउँछ, एकछिनको लागि छोडिदिनु भन्दाखेरि ज्यान गए पनि छोड्दैन। जस्तो कि अब जारको पानीहरू आउनु पऱ्यो, यहाँ हरेक चिज ल्याउनु पऱ्यो, त्यसको लागि पनि मलाई छोडिदिँदैन। त्यस्तो सिपाहीहरूसँग हामी वाद विवाद गरिराख्नु पऱ्यो। अब त्यो सिक्रीभन्दा बाहिर चाहिँ सम्पदा हो कि होइन त? त्यो मलाई क्लियर हुनु पऱ्यो।
महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि अब हुन त त्यति बेला हाम्रो काठमाडौँ महानगरपालिकाको अहिलेको अब तत्कालीन प्रमुखले यो पहिलादेखि सिक्री लागेको ठाउँमा केही पहुँचवालाले गाडी चलाउँथ्यो, होइन? हामीले त यो रोक्नको लागि यहाँ भेहिकल फ्री जोन हुनु पऱ्यो भनेर वर्षौँदेखि चलिरहेको स्थितिहरू पनि हो, होइन? अब त्यही भित्र मात्र तपाईँलाई हनुमान ढोका दरबार क्षेत्र खण्डित गरिदियो क्या। मरुसतह चाहिँ हनुमान ढोका दरबार क्षेत्र पर्दैन त, विश्व सम्पदा सूचीमा पर्दैन त। यही सिक्री लागेको पार्ट मात्र यो चाहिँ विश्व सम्पदा सूची हो कि यो मरुसतहदेखि उता उता भएको पार्ट पनि महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू जुन छुट्या छ, होइन, गहगुठीहरू छ, त्यत्रो त्यत्रो सिन्यो सतलहरू छ, होइन, त्यो ठाउँ आज अस्तव्यस्त चाहिँ किन भइरहेछ त, होइन? त्यो पनि त विश्व सम्पदा हो नि त, होइन? त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले नै हनुमान ढोका दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ खण्डित गरिदिएको छ कि। त्यसले गर्दाखेरि भेहिकल फ्री जोन गर्ने हो भने त पूर्ण गरौँ न। अनि वैकल्पिक कुराहरू चाहिँ यदि हामीले जस्तो विकल्पहरू क्या, होइन, ज्येष्ठ नागरिकहरू आउँदाखेरि सायद व्हिलचेयरको होला, सामानहरू लैजानलाई अरू सामग्रीहरू त हामी दिन सक्छौँ भने त्यो कुराहरू यदि हामीले सम्बोधन गरिदिएको खण्डमा त भेहिकलै चाहिन्छ भनेर कसैको विरोध पनि त नआउन सक्छ नि त, होइन? किनभने पहिला पहिला त हामीले त्यति बेला चलाउँदा करिडोरहरू राम्रो बनाएको थिएन, गल्लीहरू राम्रो बनाएको थिएन। अब अहिले त करिडोरहरू त मजाले सवारी गुड्ने त भएको छ नि त। त्यो हो भने त यो सांस्कृतिक सम्पदाको कुरामा केही कुरामा पनि कम्प्रोमाइज गर्नु भएन। गर्ने हो भने स्ट्रिक्टली रूपमा गर्नको लागि चाहिँ महानगरपालिकाले इनिसिएसन लिनु पर्यो। तर मेयरज्यूले पनि यो विश्व सम्पदा सूची चाहिँ यति मात्र हो कि भन्ने उहाँको बुझाइ हो कि यति चाहिँ होइन भन्ने बुझाइ हो, थाहा भएन, होइन। उहाँले सुरु गरेको आज लगभग पनि 1.5-2 वर्ष त भयो नि त, होइन। हामीले त यो पार्टमा मात्र भेहिकल फ्री जोन भइरहेछ कि, त्यो पार्टमा हेर्ने भने त पार्किङ छ, अस्तव्यस्त फुटपाथ छ, धेरै कुराहरू छ क्या, होइन। त्यसले गर्दाखेरि विश्व सम्पदा सूचीको स्तम्भ कहाँ कहाँ छ भनेर एकचोटि चाहिँ सबैलाई देखाउनु पर्ने बेला आइसकेको छ।
अहिले भर्खरै मैले कुमारी घरको अवलोकन गर्ने र त्यहाँका विभिन्न विषयहरू र हनुमान ढोकाको विभिन्न विषयहरू यहाँको समुदायसँग, यहाँको जनप्रतिनिधिसँग र सँगसँगै विभिन्न निकायहरू, सरकारी भन्दा नि गैर सरकारी निकायहरूसँग बसेर अहिले छलफल गरेँ। र मैले हिजो राति मात्रै कुमारी घरको रुफमा, छानोमा चाहिँ प्लास्टिक राखेको, टेन्ट राखेको देखिसकेपछि त्यो मेरो लागि एकदमै तितो कुरा रह्यो। र त्यो कारणले गर्दाखेरि पनि मैले यो हिजो राति देख्ने बित्तिकै नै आज बिहानै कुमारी घरमा नै आएर, अन the field आएर हेर्न जरुरी छ भनेर आएँ। यसको मुख्य कारण भनेको बसन्तपुर दरबार स्क्वायर र यहाँका सम्पूर्ण विभिन्न सम्पदाहरू रहेका छन्। यो भनेको देशैको लागि इज्जतको कुरा हो, देशको नै गौरवको कुरा हो। हजारौँ पर्यटकहरू आउनुहुन्छ र यहाँ के को लागि आउनुहुन्छ? हाम्रै सम्पदाहरू हेर्नका लागि आउनुहुन्छ। र बसन्तपुर दरबार स्क्वायर काठमाडौँ महानगरपालिकाको लागि पनि हामीले सम्पदा, मूर्त अमूर्त सम्पदा संरक्षण गर्नुपर्छ भन्ने अभियानमा मेरो कुरा गर्नुहुन्छ भने म यो पदमा हुनु अगाडिदेखि नै हाम्रो सम्पदा संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर अभियानमा लागेको व्यक्ति हो। र आज पदमा बसिराख्दाखेरि पनि अझ धेरै प्रभावकारी ढङ्गबाट यसलाई काम अगाडि बढाइरहेको छु। र यो यस्तो अवस्थामा कुमारी घरमा त्यो टेन्ट देखिनु पर्ने भनेको एकदमै दुर्भाग्य कुरा हो। र त्यसकारण पनि आज यो फिल्डमा आएँ र फिल्डमा आएपछि धेरै कुराहरूको विचार मन्थन पनि भएको छ। काठमाडौँ महानगरपालिकाले हुन चाहिँ हनुमान ढोका भनिसकेपछि यहाँ विभिन्न निकायहरू जोडिएका छन्, त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको काठमाडौँ महानगरपालिका पनि हो। तर यो भनिराख्दाखेरि यहाँका सम्पदाहरू काठमाडौँ महानगरपालिकाको मात्र मातहतमा चाहिँ छैन। काठमाडौँ महानगरपालिकाले 2018 सालमा पनि कुमारी घरमा पनि एउटा सेस्मिक एनालिसिस कन्डिसन के छ भनेर एनालिसिस पनि गरिसकेको, काम गर्नको लागि पहलकदमी पनि भएको, बजेट पनि हरेक वर्ष राखिएको, तर पनि काम नभएको भन्ने कुरा पनि रहेको छ। तर यो हुँदाहुँदै पनि अहिले हाम्रो कार्यकाल सुरु भएपछि यो 3 वर्षको कार्यकालमा आजसम्म 3 वर्षको कार्यकालमा यति धेरै बैठकहरू हुन्छ, इन्द्रजात्राको लागि बैठक हुन्छ, औपचारिक बैठक हुन्छ, अनौपचारिक बैठक हुन्छ, तर कुमारी घरमा यो समस्या छ भन्ने कुरा कहिले पनि कसैले पनि उच्चारण गर्नुभएको थिएन। र त्यो उच्चारण नहुँदा नहुँदै पनि अहिलेको यो परिस्थिति के हो भनेर हेर्न आउँदाखेरि अहिलेको कन्क्लुजन अथवा अहिलेको बुझाइ, अहिलेको सरसल्लाह गरिसकेपछिको कन्क्लुजन, कुमारी घरमा महानगरपालिकाले एकल रूपमा यो गर्छु त्यो गर्छु भन्नको लागि क्षेत्राधिकार महानगरपालिकाको मात्र होइन। यहाँ गुठी संस्थानको महत्त्वपूर्ण भूमिका छ, पुरातत्वको महत्त्वपूर्ण भूमिका छ र काठमाडौँ महानगरपालिका पनि यसको एउटा पाटो रहेको छ। र अहिले यसमा चाहिँ आजको यो फिल्ड हेरिसकेपछि यसलाई जति सक्दो छिटो सम्बोधन गर्नुपर्छ, जसका लागि काठमाडौँ महानगरपालिका तयार रहेको छ। तर त्यसका लागि चाहिने डकुमेन्टदेखि लिएर त्यसका लागि चाहिने प्रक्रियाका कुराहरू भने पुरातत्वले लिनुपर्ने जिम्मेवारीमा पुरातत्वले जिम्मेवारी लिनुपर्छ, गुठी संस्थानले लिनुपर्ने जिम्मेवारीमा गुठी संस्थानले जिम्मेवारी लिनुपर्छ र त्यसमा टेक्निकल रिपोर्टहरूमा उहाँहरूको अगुवाई हुन जरुरी छ, उहाँहरूको सहभागिता हुन जरुरी छ, उहाँहरूको सहमति हुन जरुरी छ। होइन भने हामीले एकतर्फी हिसाबले काम गर्ने र पछि सहमति नजुट्दाखेरि यहाँ दमकल पनि अर्को एउटा उदाहरण रहेको छ। दमकलको लागि काम गर्नुपर्छ भनेर जिरो लेभलदेखि नै उहाँहरूसँग सहकार्य गर्दै गर्दै आयो, तर टेन्डर हुने बेलामा अहिले उहाँहरूले होइन यो मिला छैन त्यो मिला छैन भनेर रोकिरहनु भएको छ। यही कुरा कुमारी घरमा पनि आउन सक्छ, यही कुरा अरू सम्पदाहरूमा पनि आउन सक्छ। त्यस कारणले उहाँहरूले गर्नुपर्ने दायित्व उहाँहरूले पुरा गर्नुपर्छ र त्यसमा अब तिनैवटा पक्ष, महानगरपालिकाले यसको नेतृत्व हामी लिनेछौँ, यसको नेतृत्व लिएर पुरातत्व अनि सँगसँगै गुठी संस्थानलाई राखेर त्यहाँका गुठी सबैजनालाई राखेर अब काम अघि बढाउनेछौँ। र त्यसमा भने उहाँहरूले गर्नुपर्ने जिम्मेवारी रिटन, अहिले धेरै भर्बल अग्रिमेन्टहरू धेरै वर्ष अगाडि भएको भन्ने कुरा पनि मैले बुझेँ, सुनेँ। योपालि भर्बल होइन, रिटन रूपमा अग्रिमेन्ट गर्नेछौँ र त्यसपछि भने यसमा महानगरपालिकाले आजसम्म हामीले सम्बन्धित निकायले गरोस् भन्ने नै रहेको थियो भने अब महानगरपालिकाले नेतृत्व लिन्छ।